नयाँ बोटले जस्तै फल्दैछ। यो चाहिँ के भएको भन त खास? छिपेको चाहिँ सबै टिप्ने। अब बाँदर देख्छ कुदेर पानी टिपेनौ है प्रायः अब हिजो।
गरम भएर।
ल भाउजू त फर्केर आइसकेछ। अनि आज चाहिँ मौसम यस्तो भइरहेछ। भाउजू जहिले न्याय भेट्छ त अन्त?
तिनीहरूकोमा त अन्त कोही आएको छैन त।
आएको छैन, आउँदै होला अब। ए हो, उठेको पनि थिएन। ल नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि लाग्दैछु बिहानको ड्युटी डायरी। आज हिजो कराएकोले स्वर पनि एकदम घाँसिरहेछ। आज मर्निङमा मौसम पनि राम्रो भइरहेछ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। आज चाहिँ मौसम राम्रो छ मर्निङमा। हिजो चाहिँ पानी आएको थियो, आज मौसम राम्रो छ, खुल्ला भइरहेछ। आज बिहान चाहिँ बाँदर चाहिँ आएको छैन रहेछ झन् बारीमा। इस्कुस हिजो त भुरकुटै बनाएर लग्यो। ल म चाहिँ डायरीबाट पनि घर आइपुगेँ है आज। अनि दाना माग हेरिदिनु पऱ्यो, दाना माग हेरिदिन्छु। अनि झिक्रा टिप्नु पनि छ। मेरो चाहिँ हिजो कराएकोले स्वर पनि एकदमै ख्यापै भइरहेछ। के भयो बा? अलकत्र गनाएको गनाइरहेछ, कम्ती गनाएको अहिले त। त्यो झन् कस्तो गनाउँछ त अहिले एकछिनमा। सडक चाहिँ हाम्रो पेलाइ हुँदैछ नि त, रिपेलाई भनौँ, रिपेलाई होइन, अब अस्ति पहिला पेलेको है, अनि फेरि सडकमा उयो गर्ने अरे। अनि त्यसले गर्दा त्यहाँ माथि अलकत्र चाहिँ गनाइरहेछ। अनि अब यहाँनिर आगो हालिदिन्छु दानामा। आगो निभेछ, निभेछ नि, आगो चाहिँ छ्यापछुप निभेछ दानामा। पानी आउला जस्तो छ हौ। नानी के खाजा खानुभएको? रोटी। फेरि पनि मौसम चाहिँ यस्तो भइरहेछ। के भयो अरे?
छिटो छिटो खाएर ब्रस गर्दै गर्नु ल।
शीतै शीत रहेछ बारीमा पनि। अब चाहिँ यहाँनिर हाम्रो योपालि मैले फुल खनेर सार्नु पाइनँ। अनि यहाँनिर अब चाहिँ फुल्छ कि यो फुलेपछि यति दामी हुन्छ नि। यहाँनिर चाहिँ भर्खरै चाहिँ उयो आउँदैछ है, दामी फुल्छ। यहाँ उपरसम्म छ, एकदमै दामी। अस्ति रोपिदिएको हामी अलैँची पनि सर्छ होला अब चाहिँ। आज चाहिँ घाँस काटेर भट्टाभट साग रोप्ने ठाउँ बनाउनु पर्ने छ। आज जति सक्दो चाहिँ आज चाहिँ प्रायः प्रायः रोपौँ भनेर भन्दैछु है। अनि फेरि खोर्सानी गोड्ने बेला पनि त भइरहेछ नि त, खोर्सानी पनि गोड्नुपर्छ। त्यसले गर्दा चाहिँ आज चाहिँ प्रायः प्रायः चाहिँ यहाँनिर के अरे ड्याङ बनाएर रोपेर चाहिँ सकौँ भन्ने छ। हिजो चाहिँ यहाँनिर रोपिरहेको छौँ, यो चाहिँ सरिहाल्छ। अब यता बनाउनु छ। अनि माथिल्लोमा पनि मैले चाहिँ पन्जा यहीँनिर छोडेको छु कि हिजो, यो घाँस काट्नुको लागि चाहिन्छ। सफा गरेर यहीँनिर काट्छु घाँस पनि। यता चाहिँ मरेछ खोर्सानी ओइलेर। यहाँनिर राम्रो थियो पहिला चाहिँ। अदुवा बारीमा पनि हल्का हल्का रोग लाग्दो रहेछ। ल भारी पनि पुग्यो। भारी चाहिँ बोक्नु कसरी, बाङ्गो बाङ्गो भएछ, अलिक बेसी पनि भएछ भारी चाहिँ। भारी चाहिँ गरम भएछ। के हो? गरम भइहाल्छ, थाहा भएन। गरम ज्यादा भयो अहिले। आज भने पनि हाम्रोतिर चाहिँ घाम लागेर टन्न भइरहेछ है। यस्तो घाम लागिरहेछ कि आज, आम्मामा, काँक्रा पनि सबै ओइलाइसकेको छ। दामी छ काँक्राको चाहिँ, तर घामले गर्दा सब ओइलाएर हेर्नु न, आम्मामा। सब काँक्रा बारी हो यो चाहिँ हाम्रो होइन, काकाहरूको है। त्यही यहाँ चाहिँ फर्सी, म चाहिँ जाँदैछु बारीमा। काँक्राहरू फल्दै पनि छु त्यहाँ। यहाँ चाहिँ ठुल्ठुलो पनि भइसकेको छ काँक्रा, टिप्ने बेला भएको रहेछ। अदुवा बिचमा यहाँनिर, यहाँ चाहिँ अदुवा बारी पनि पुरा फलेको रहेछ काँक्राहरू। यहाँ माथि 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 चाहिँ फलेको रहेछ पुरा। बाबै हौ आउनु हुँदो रहेछ पर। ल सिमी पनि यहाँ पनि थाङ्ग्रा लाउने बेला भइसकेको रहेछ, सिटा दिने बेला। म चाहिँ आज यताबाट गएको बारीमा, तर घाम लागिरहेछ मजाले डनाडन हो। यतातिर सिमी यताबाट जानु मन लाग्यो नि त मलाई चाहिँ। अनि अदुवा चाहिँ हेर्नुहोस् न यहाँनिर, अदुवा पनि मजाको है यहाँनिर, दामी रहेछ काकाहरूको यो पनि। गरम चाहिँ ज्यादा आज। काँक्राहरू पनि रहेछ यहाँनिर, काँक्रा टिप्ने बेला भएको छैन होला, यहाँ त टिपिसकेको रहेछ। यहाँ चाहिँ यहाँ पनि रोपेको रहेछ सिमी, सिमी पत्ला उम्रेछ यहाँ चाहिँ। साग रोपेको रहेछ यहाँ। गरम चाहिँ यति साह्रो आज बारी खन्नु गएको, गरमले मार्छ होला मलाई चाहिँ। इस यहाँ त फेरि हजुर निमा ऊ बाबै लिन आएको रहेछ चौधे मेलामा आज। क्या त्यो अस्ति उयो नहुनेहरूको चाहिँ आज भन्दै थियो नि त पञ्चायत भवनमा भयो तपाईँहरूको त्यो उयो हेल्थ कार्डको क्या हो? हजुर अँ भयो, मेसेज आएको छैन? सोध्नु नि पिङ्की बहिनीलाई, रिजेक्ट भएको छ भने चाहिँ आज सबै त्यहाँ गर्दैछ अरे। हजुर सोध्नु त फोन गरेर। यहाँ पनि रहेछ काका चाहिँ मल बोक्नु हुँदो रहेछ यहाँनिर। म खोर्सानीलाई अनि म चाहिँ यहाँ मुनि खन्नु गएको। आज चाहिँ फेरि माथि पञ्चायत भवनमा आयुष्मान भारत हाम्रो यहाँनिर चल्दैछ नि त, कतिजनाको रिजेक्ट भएछ, आज फेरि रि भर्दै रहेछ। अनि हाम्रो चाहिँ सबैजनाको भइसकेको छ, खालि रन्जुको चाहिँ भएन अलिकति। उसको चाहिँ के भएन भन्दाखेरि चाहिँ रासन कार्डले गर्दा रोकिएको थियो उसको। रासन कार्ड चाहिँ रिजेक्ट, अस्ति रासन पाउँदा पाउँदै फेरि रासनै उसको थम गरेर उसैले लिएर आउँदै थियो, अनि पाउँदा पाउँदै फेरि उसलाई कुनै के भएर काटेको थियो, अनि फेरि रासन कार्ड नयाँ एप्लाई गरेर नयाँ बनाउनुलाई एप्लाई गरिरहेको छौँ हो। अनि आउँछ होला अब चाहिँ। अनि म चाहिँ जानुपर्ने यता फेरि हाम्रो चाहिँ ऊ माथि छ बारी, यताबाट जानुपर्छ। आज चाहिँ म यताबाट घुम्दै घुम्दै आएको, आफ्नै बारीबाट चाहिँ नआएको नि त, आज यता पल्लो साइडबाट चाहिँ घुम्दै घुम्दै आएको नि त। अनि यहाँ चाहिँ छ खोला है, बर्खामा चाहिँ यो खोला पनि ठुलो हुन्छ, त्यत्रो छ यो खोला, तर बर्खामा चाहिँ ठुलो हुन्छ। मतलब बर्खामा होइन, पानी पर्दा, अहिले त बर्खा त बर्खै हो, अहिले चाहिँ पानी परेको छैन, पानी धेरै दिन भयो, त्यसले गर्दा सानै छ खोला। ल म चाहिँ आइपुगिसकेँ साग बारी खन्नुको लागि। हिजो रोपेको साग चाहिँ ओइलिरहेको छ तर सरिहाल्छ। अब यहाँदेखि उता खन्नु छ है, त्यो माथिल्लो गरामा पनि घाम लागिरहेको छ डनाडन। अब चाहिँ म चाहिँ भट्टाभट खन्नु सुरु गर्छु उता। आज भने चाहिँ हामीले 1 2 3 ड्याङ, 3 ड्याङ चाहिँ रोप्यौँ साग है। एक ड्याङ पुगेन, मल पनि ल्याएको छैन, उता चाहिँ मल पनि हालेको छैन, अब मल हाल्नुपर्छ। र आज अब यति नै भ्याउँदैन, अनि अब चाहिँ गएर हामी सब्जीहरू टिप्ने, अब उता चाहिँ रहेको भोलि फेरि। लु हामी चाहिँ अब निक्लेको, अनि अब चाहिँ फेरि अलिकति सब्जीहरू टिप्नुपर्ने छ, त्यसले गर्दा चाहिँ अब चाहिँ निक्लेको है। अब रहेको चाहिँ भोलि फेरि। अनि हिजो भएको नेपालमा घटनाले चाहिँ एकदमै है, आज झन् अब मान्छेको लासहरू निकाल्दा त साह्रै दुःख लाग्दो, साह्रै दुःख लाग्यो मलाई चाहिँ है। त्यस्तो घटना चाहिँ कहीँ पनि नघटोस्, त्यति साह्रो दुःख लाग्दो घटना, एकदमै दुःख लाग्दो घटना नेपालमा चाहिँ भयो। सायद अब यो खालको घटना चाहिँ नहोस् कहीँ पनि। अब त्यति साह्रो है मान्छेहरूको त्यो सोसियल मिडियामा हेर्नु, आम्मामामा, लासहरू बिचरा कसैको कम्मरै चुटेर उँधो शरीर मात्रै उँभोको मात्रै छ, कोही रुखमा अड्किरहेको त्यस्तोहरू भइरहेको छ बिजोग है। त्यस्तो बिजोग नेपालमा साह्रै दुःख लाग्दो है। अनि सबै हाम्रो युट्युब फ्यामिलीहरूले पनि है नेपालको लागि सबै त्यस्तो दुःखद घटना घटिरहेकोमा है सबैजनाले प्रे गरिदिनुहोस् होला हाम्रो युट्युब फ्यामिलीहरूले पनि है। त्यस्तो घटना चाहिँ अब कहीँ नहोस् एकदमै। टिपेको नि ल, खोर्सानी पनि टिप्दिनु अरे, अलिकति खोर्सानी पनि टिप्दिने। अनि माथि अब काँक्रा पनि छ अलिकति, इस्कुस के गरिदिनु, टिपिदिउँ है सबै।
उसको आमाले सकिसक्यो टिप्नु।
त्यही त नि, होइन हो त्यो राख न त्यसमा के बुद्धि लगाएको हेरिहाल्नु।
त्यसमा नखानु,
खोर्सानी टिपेको उयस पत्तामा।
घर जानु गल्छ कि। यो त छिप्पियो नि, अस्ति मैले छोडेको है। त्यो काप्चामा छिप्पियो हुन्छ
ला मैले उयो
पन्जामा होइन। यो पुरा छिप्पिने रहेछ कि, फल पुरा फलेको छ हो। यो एकखेप टिपिहाल्यौँ, त्यहाँदेखि चाहिँ गुम्बाहरूमा काका ए फुपूले पनि भन्नुभएको छ, पठाइदिउँ ल अलिक पाकेर।
यतिको भइसक्यो, लहर आइसक्यो।
कहिले रात पऱ्यो त?
रात पऱ्यो नि, के गर्छ?
बेसी छैन, 1 केजी।
टिपेर केमा हाल्नु नि, म पनि टिप्थेँ नि।
ऊ यहीँ 1 केजी चाहिँ हुन्छ होला है।
त्यति पनि हुँदैन होला।
1 केजी पनि हुँदैन।
त्यस्तो फल्नु चाहिँ फल्दैछ, त्यस्तो छिपेको चाहिँ छैन है।
अहिले चाहिँ फल्नु थाल्यो, अस्ति चाहिँ थिएन।
अब चाहिँ के अरे, अब यो छिपेर जानु थालेपछि चाहिँ त्यहाँदेखि चाहिँ अलिकति उयो हुन्छ हौ।
तर अलिअलि भए पनि है यस्तो हुँदैछ पो, अरूको त सबै डढ्यो।
अँ, कालो लाग्दैछ नि। पुरानो बोटलाई चाहिँ कटिङ गऱ्यो भने चाहिँ यतिको फल्दो रहेछ है। मलाई अस्ति नै साँच्चै एकजना युट्युब फ्यामिलीले सोध्नु हुँदै थियो कि पुरानो बोट र नयाँ बोटमा के अन्तर छ भनेर। यो चाहिँ पुरानो बोट हो है, नयाँ बोट पनि मैले देखाइरहेको छु। पुरानो बोटलाई चाहिँ कटिङ गऱ्यो भने चाहिँ यतिको चाहिँ फल्दो रहेछ है। हेरिहाल्नुहोस् है, यो भिडियो पनि तपाईँसम्म आइपुगेर हेर्नुभयो भने चाहिँ हेर्नुहोस् है, पुरानो बोट चाहिँ कटिङ गरेर चाहिँ यतिको फलेको छ हो। हाम्रो चाहिँ
नयाँले यस्तै फल्छ।
नयाँले पनि नयाँले जस्तै फल्दो रहेछ है। पुरानो बोटमा नभए यतिको चाहिँ फल्दैन नि त पुरानो बोटमा। त्यतिकै छोडिदियो भने चाहिँ कटिङ गऱ्यो भने चाहिँ यसरी फल्दो रहेछ हो।
फल्नु त
पत्तामा टिपाइसक्यो खोर्सानी चाहिँ।
घर जानुको अल्छी है।
यो त नयाँ बोटले जस्तै फलिदिएको छ है फेरि।
खोर्सानीको दाना हेर्नु नि यहाँ।
त्यही त, नयाँ बोटले जस्तै फलेको छ,
भगवान्, त्यो उयो चाहिँ नलागोस् है, एक पाटे चाहिँ एक पाटे रोग लाग्यो भने त खत्तम हुन्छ।
नयाँ बोटले जस्तै फलेको छ। रोग लागेन भने चाहिँ यो पुरानो बोट हो है, पुरानो बोटले चाहिँ कटिङ गरेर चाहिँ यति मजाले फलेको छैन है। पुरानो बोटलाई चाहिँ कटिङ गरेर राख्नु पर्दो रहेछ हौ टाइममै। कटिङ गऱ्यो भने चाहिँ यतिको चाहिँ फल्दो रहेछ।
खोर्सानीलाई मल पनि ज्यादा हाल्नु हुँदैन होला है।
ठिक्कै, बेसी पनि हाल्नु हुँदैन, कम्ती पनि होइन बेसी पनि होइन। यस्तो चाहिँ के भएको भन त खास चाहिँ? यो चाहिँ यस्तो भएको चाहिँ एकपाटे भएको चाहिँ उयो भएको, पानी बेसी भएर। ए यो है नि, यो चाहिँ कुन चाहिँलाई भेटेको छ यस्तो? यो त राम्रै छ फेरि, कोही पाक्दैछ।
यदि यसलाई औलको चाहिँ रातै हुन्छ खोर्सानी है। हाम्रो लेकको त नयाँ झ्याङ मात्रै हो रातो।
औरको त पाक्छ नि त। लेकको चाहिँ अब सेप्टेम्बर अक्टोबरदेखि, सेप्टेम्बरदेखि चाहिँ पाक्छ हौ।
बा बोटै पाक्ने हो कि टेन्सन हुन्छ हामीलाई।
बोटै पाक्यो भने त अरे यस भइहाल्छ नि फेरि। अलिकति दाम बेसी पाउने भनेको खोर्सानीको हो। खोर्सानी नै भइदिएन भन्दा गयो त गयो। अलिकति दाम पाउने भनेको चाहिँ खोर्सानी हो हाम्रोतिर। अरू सब्जीहरूले त त्यस्तो दाम पाउँदैन नि त। खोर्सानीले चाहिँ कमसेकम केजीमा 150 200 त पाउँछ नि त।
काँक्रा अहिले 25 रुपियाँ किलो। अन्त काँक्रा के हो
200 150 त आरामले पाउँछ खोर्सानीले केजीमा, राम्रो भइदियो भने चाहिँ।
योपालि खोर्सानी प्रायःको छैन कि बढ्छ होला हौ दाम भइदियो भने चाहिँ है। टप्प मऱ्यो अरे।
पहिला पनि तर मरेकै हो नि त खोर्सानी त। हाम्रो 2 साल भयो टक्कै खोर्सानी नभएको है।
अनि पोहोर पनि के अन्त सबै
पोहोर पनि त्यो खोर्सानी थिएन। योपालि चाहिँ अलिकति राम्रो छ, हेरौँ कस्तो हुने हो अब बादमा।
अनि गरम भयो
यहीँबाट उयो गरेर आएको दुई धोक्रै भएछ यहाँ, डरलाग्दो भएछ धोक्रै, लाप्रे थिएछ धोक्रे भएछ यहाँनिर।
देखेन बिच है लाप्रे कत्रो थिएछ है।
यो चाहिँ बिच्ने डर हुन्छ, पुरै टाल्लेको रहेछ कसैले त।
फेदै भाँचिदिनु नि आधी हाँडै।
गरम पनि भयो खै, ल्याउ न टिप्यो भने त्यहाँ।
म त भोकिन्छ भनेर खोर्सानी बोक्नु नि अनिकालको खोर्सानी भन्छ।
ल
ओके
इस्कुस के गर्नु,
उ यहाँ रहेछ किन जानु टिप्नु न, टिपेँ मैले टिप्नुपर्छ नि इस्कुस टिपिराखौँ न अहिले म लिन आउँछु।
इस्कुस के गर्नु, इस्कुस के गर्नु?
अहिले एक ठाउँ थुपारेर राखौँ कि टिपिराखौँ अहिले।
हिजो चाहिँ बाँदर कहाँ थियो भन त, बाँदर कहाँ थियो भन त?
हजुर यहाँ इस्कुस हेर्नु नि के मजाले फलेको रहेछ।
यहाँभरि लटरम्मै बसिरहेको थियो, सबै सकिदिएको हिजो चाहिँ आधी सरो चाहिँ। कहाँ रहेछ खोइ?
टिपौँ यहाँ हेर्नु न इस्कुस, यहाँ हेर्नु नि पुरा फलेको छ, भित्रभित्र पनि फलेको।
ओहो त्यो उयसमा खोलिदिएको। यो काँक्रा उयसले देखेन रहेछ,
यहाँ चाहिँ कलिलो कलिलो छिप्पै छिप्पै टिपौँ ल।
उयसले देखेन रहेछ के अरे, बाँदरले देखेन रहेछ यहाँ चाहिँ।
त्यो त टिप्नु सक्दैन होला नि, पढ्नु पनि टिप्नु।
छिपेको चाहिँ सबै टिप्नै पर्छ, किनभने बाँदरले नराख्ने नै रहेछ नि त। घरमा खानु पनि नराखिदिएला जस्तो छ बाँदर यही पाराले हो भने।
मुनि जाउँ त किन यता
यो चाहिँ बाँदरलेबाट बाँचेको इस्कुस हो, खेत्ता खेत्ता, नत्र चाहिँ बाँदरले आधी सरो चाहिँ खाइदिनै सकेको थियो भनौँ न। जब बाँदर देख्छ कुदेर पानी परोस् कि जेसुकै होस् कुदेर आइहाल्नु पर्ने। पानी झरीमा नि एट्याक गरिहाल्थ्यो नि त बाँदरले, बाँदरबाट बचाएको।
इस्कुस चाहिँ बाँचेको चाहिँ यति नै होला। अब अलिअलि चाहिँ छ कि भुर्कुटै बनाएको थियो नि त हौ बाँदरले। हिजो चाहिँ यो इस्कुसभरि उफ्रिँदै थियो बाँदर चाहिँ, एकदम डान्स चल्दै थियो बाँदरको हिजो। बिहान चाहिँ पानी परेको, पानी परिरहेको बेला डान्स चलिरहेको थियो उयसको बाँदरको चाहिँ हिजो। यहाँनिर इस्कुसको यो मचानमा चाहिँ कि पुरा चल्दै थियो। अनि यता बाँसतिर ड्याममै बसिरहेको थियो म आउँदाखेरि। अनि मैले कति चाहिँ खेदेँ। बिहानभन्दा पनि बेलुका नै आएको थियो नि, बिहान पनि एक सर आयो, बेलुका पनि। केही नराख्ने छ नि त हौ बाँदरले। ऊ माथि नै रहेछ।
मैले राखेको।
होइन होइन, माथि हौ, टिप्नु पर्ने, टिप्नु पर्ने हौ।
त्यहाँ मैले राखेको राखिसकेको छु त्यहाँ। त्यहाँ थुप्रो छ, यहाँ आउनु नि।
ल हामीले चाहिँ इस्कुस चाहिँ यति बेसी चाहिँ टिपेनौँ है, प्रायः अब हिजो सबै नै लगिदियो गयो के अरे बाँदरले, अनि यति चाहिँ टिप्यौँ है। काँक्रा छ अलिअलि टिप्नु पर्ने, चिचिला लाग्दैछ काँक्रा है एक दुईवटा। के भरे एउटा त बोट ओइलिरहेछ हौ।
ला यो पनि लानेलाई भएछ हौ, बिउ दुलो पारे।
हँ? ए हो, भोलि लानुहोस् त्यसो।
ला मैले टिपेको थिएँ,
किन टिपेको?
टिपेको भएर निकालेको हौ, लाने अहिले न।
अहिले लाने भने चाहिँ उ त्यहाँ अर्को नि होइन टिपेको, त्यो त हुँदैन पनि एउटा।
यो त यस्तो चाहिँ के टिपेको? के भएको हाम्रो गाउँको अहिले यस्तो?
त्यो छ, त्यो उयो भुइँमा फलेको टिप्दिउ।
यो
ऊ यहाँ पनि छ। ए त्यो त ऊ खाएको रहेछ। लैजाऊ अचार खानु,
सबै खाइदिने रहेछ, के रोप्नु नदिने रहेछ। लोथर्केलाई मार्ने दबाई के छ हौ?
अचार खानु चाहिँ हुन्छ। उँधोपट्टि छ हौ, यतापट्टि त छैन कि। के किन छैन? उँधोपट्टि हेर्नु न, ऊ पर देखिनौ?
त्यहाँ घुम्टेको छ।
अब फल्दैछ नि, फल्दैछ त नि। ऊ माथि नि थिएछ ऊ, त्यसलाई तान्नु सक्ला?
ए नटिप्नु आज के हुन्छ अहिले छ।
हँ? ऊ माथि नि थिएछ, तान्नु सक्ला त्यसलाई? यहीँ भुइँमा राख न।
कहाँ जाँदा बिर्सिन्छ अहिले।
ऊ माथि पनि थिएछ, त्यसलाई पनि तान्नु, त्यो पनि बढ्छ, बढिहाल्छ नि त्यो त।
ऊ त्यो
काँक्रा दामी छ।
भेडामा पनि लिनुपर्छ नि, बढोस् न।
त्यो त काँक्रा पनि गोटे भन्छ होला तर।
यो के भएर ओइल्यो?
हँ कुन के हो? हिजो टिपेको मैले त्यो एक दुईवटा
अब 1 किलोदेखि उँभो सबै गोटे अरे हो। गोटे कसरी गोटा थाहा छ?
10 रुपियाँ भन्छ।
5 रुपियाँ 10 रुपियाँ गोटा अरे। उनीहरूले बेच्दा 40 रुपियाँ 50 रुपियाँ बेच्छ भनाइ मात्रै नि यहाँनिर। अब हो नि त त्यो साँडो है।
बस भुइँमा बस।
त्यसो गर्नु ढाडिहाल्नु।
ल काँक्री पनि हामीले टिप्यौँ। काँक्री चाहिँ यति आयो।
भुन्डे भुन्डे
ए बिस्तारै, ऊ एउटा त अर्को नि त्यो उयो रहेछ, चोट परेकै छ ल, अचार खानुहुन्छ त्यो नि। सकेनौ?
सक्यो त, सक्यो।
सक्यौ? गुड। ल भुइँमा आउँदैछ।
गरम भएर मरे। यो काँक्रो फर्काउनु ड्युटी दिनु थियो,
म नौ भनेको भन्दैछु,
जाने त।
त्यो पिँडालु पत्ता टिप्ला जस्तो छ। आमामा लु रात परिगयो अब।
भजन छ हौ मेरो।
मेरो घाँस के अरे 9 भनेको म
कति बज्यो अरे?
5 बज्न आँटेको।
बजी भजन आउनु
ल अब चाहिँ हामीले सब्जीहरू पनि टिपेर सकिसक्यौँ है। अनि घाम पनि तल पुगिसक्यो। अब चाहिँ गएको घर, घरमा गएर फेरि गाईको धन्दा गर्नुपर्छ है। खोर्सानी त्यति आएन, अलिअलि आयो।
गाउँको भजनमा
काँक्रा पनि त्यस्तो आएन, इस्कुस पनि अलिअलि अलिअलि चाहिँ टिप्यौँ भनौँ न। अब यहाँनिर भन्छ खोर्सानी रोग लाग्दैन है भने चाहिँ यो खोर्सानी चाहिँ एकदमै दामी छ है, सधैँ देखाउने गर्छु तपाईँहरूलाई। र योपालि रोग लाग्दैन भने चाहिँ यतिको चाहिँ यो गरामा चाहिँ राम्रो भएको छ है खोर्सानी।
प्रार्थना गरिदिनुहोस् होइन।
ल रात पनि परिगयो अब, अहिले चाहिँ छिटो रात पर्छ है।